यहाँहरू सबैलाई हार्दिक नमस्कार। सधैँ चाहिँ आज पनि महाभारतमा के छ नामक श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। महाभारतमा के छ नामक निबन्ध सङ्ग्रहमा 155वटा निबन्धहरू सङ्कलन गरिएका छन् र ती निबन्धहरू दैनिक रूपमा प्रस्तुत गर्दै जाने सन्दर्भमा आज 149औँ निबन्ध लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। र यो मेरो युट्युब च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सबैमा सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आज 149औँ निबन्धको शीर्षक रहेको छ ममताको मृत्यु। मम भनेको मेरो, आफ्नोपनको जुन चाहिँ अहमपना छ त्यो अहमपनाको मेरो मेरो भन्दै भन्दै हामी यो संसारमा, यो सांसारिक मायाजालमा हामी रमाउँदा रमाउँदै हाम्रो आत्मचिन्तन गर्ने, आफूले दिनुपर्ने योगदान दिनुपर्ने जुन योगदान हो, जुन मनुष्य जन्मको सार्थकता हो, त्यसलाई हामीले बिर्सँदै जान्छौँ। त्यस कारणले गर्दा ममताको मृत्यु अपरिहार्य छ। यदि हामीले आफूलाई जीवन्त राख्ने हो भने आफ्नो अहमपना वा ममत्वपनालाई तिलाञ्जली दिन नसकेसम्म हामी अगाडि बढ्न सक्दैनौँ, कुनै पनि उन्नति प्रगतिको मार्गतर्फ हामी अग्रसर हुन सक्दैनौँ। यो अहङ्कारलाई, मेरो पनलाई छाडेर आफ्नोपनतिरको यात्रा हामीले सुरु गर्न सकौँ भन्ने अपेक्षासहित यो निबन्धको संयोजन गरिएको हो। र यो निबन्ध महाभारतका 18 पर्वहरूमध्येमा चौधौँ आश्वमेधिक अश्वमेध यज्ञसँग सम्बन्धित भएको हुनाले त्यसलाई आश्वमेधिक पर्व भनिएको हो। यो आश्वमेधिक पर्वसँग सम्बन्धित निबन्धहरू यस निबन्ध सङ्ग्रहमा तीनवटा समावेश गरिएका छन् र ती तीनवटा निबन्धहरूमध्ये पहिलो निबन्ध हो ममताको मृत्यु। युधिष्ठिर शोकमग्न भएर लड्छन्। एउटा कुपुत्र दुर्योधनलाई बचाउन खोज्दा सयौं पुत्रहरू मारिए भन्दै युधिष्ठिर धृतराष्ट्रले उनलाई सम्झाउँछन्। अतीव मनसा शोक क्रियमाणो जनाधिप सन्तापयति चैतस्य पूर्वप्रेतान पितामहान। अर्थात् यदि मान्छेले मरेका मान्छेका लागि आफ्ना मनमा अधिक शोक गर्दछ भने उसको त्यो शोकले उसका पहिला मरेका हजुरबुबा आदिलाई अत्यन्त सन्तापमा पारिदिन्छ भन्दै श्रीकृष्णले युधिष्ठिरलाई शोक नगर्न र देवतालाई खुसी तुल्याउन तर्पण गर भनेर सम्झाउने प्रयत्न गर्छन्। वास्तवमा हामीहरू कोही कसैको मृत्यु भयो भने मृत्यु भएका परिवारजनहरू रोएर, डाको सरेर रोएर अत्यन्त मूर्छित अवस्थामा पुग्छन् र त्यो त्यसरी रुनु भनेको चाहिँ त्यसले जुन आफ्ना पितृहरूलाई, पूर्वजहरूलाई अत्यन्त शोकमा पुर्याउँछ भन्ने यो महाभारतको आश्वमेधिक यज्ञमा, आश्वमेधिक पर्वसँग सम्बन्धित यो निबन्धमा व्यक्त गरिएको छ। श्रीकृष्णले यसरी उनलाई, युधिष्ठिरलाई सम्झाउने प्रयत्न गरेका छन्। नै कश्चित स्वयं मर्त्यः स्ववशः कुरुते क्रियाम। अर्थात् कुनै पनि मान्छेले स्वाधीन भएर आफैले कुनै पनि काम गर्दैन, अपितु ईश्वरद्वारा प्रेरित भएर गर्दछ भन्दै व्यासजीले युधिष्ठिरलाई अश्वमेध यज्ञ गर्ने सल्लाह दिन्छन्। अश्वमेध यज्ञमा प्रतिनिधि दक्षिणा राम्रो नमानिने भएकाले पृथ्वी अर्थात् भूमिको दक्षिणा दिनुपर्छ। अश्वमेध यज्ञ गर्ने सन्दर्भमा पूर्वजहरूको परिचय दिने क्रममा मरुत्तको गुण, प्रभाव र यज्ञको दिग्दर्शन गराउँछन्। देवराज इन्द्रको प्रेरणाले बृहस्पतिले मनुष्यको यज्ञ नगराउने प्रतिज्ञा गर्छन्। नारदजीको आज्ञा पाएर मरुत्तले उनले बताएको युक्ति अनुसार सम्वर्तसँग भेटघाट गर्छन्। सम्वर्त र मरुत्तका बीचमा कुराकानी हुन्छ। मरुत्तको विशेष आग्रहका कारण सम्वर्तले यज्ञ गराउने स्वीकृति दिन्छन्। त्यस क्रममा सम्वर्तले नतु मे वर्तते बुद्धिर धने याज्येषु वा पुनः, नतु मे वर्तते बुद्धिर धने याज्येषु वा पुनः, अर्थात् मलाई आफ्ना लागि धन र यजमानहरूको सङ्ग्रह गर्ने विचार छैन भन्ने अभिव्यक्ति दिन्छन्। सम्वर्तले मरुत्तलाई सुवर्ण प्राप्तिका लागि महादेवजीको नाममय स्तुतिको उपदेश दिन्छन् भने धनको प्राप्ति र मरुत्तको सम्पत्तिका कारण बृहस्पति अत्यन्त चिन्तित हुन्छन्। बृहस्पतिले दुःखम स्वप्ने सपत्नेषु समृद्धि भाव, अर्थात् शत्रुहरूको समृद्धि नै दुःखको कारण हुन्छ भन्दै इन्द्रसँग आफ्नो चिन्ताको कारण बताउँछन्। जसको शक्ति क्षीण भएको छ त्यस्ता शत्रुमाथि मैले वज्र प्रहार गर्दिन भन्दछन्। अग्निदेवले बलभन्दा ब्राह्मण बल नै श्रेष्ठतम छ र ब्राह्मणभन्दा अर्को कुनै शक्ति छैन भन्ने कुरा बताउँछन्। इन्द्रले गन्धर्वराजलाई पठाएर मरुत्तलाई भय देखाउँछन् भने सम्वर्तले मन्त्रबलद्वारा इन्द्रसहित सबै देवताहरूलाई बोलाएर मरुत्तको यज्ञ पूर्ण गर्छन्। कुटिलता मृत्युको स्थान हो भने सरलता ब्रह्मप्राप्तिको साधन हो भन्दै श्रीकृष्णले इन्द्रले आफ्नै शरीरभित्र रहेको वृत्रासुरलाई अदृश्य वज्रद्वारा मारेका थिए भनेर युधिष्ठिरलाई सम्झाउँछन्। शारीरिक र मानसिक गरी रोग दुई प्रकारका हुन्छन्। दुवैको जन्म एकअर्काको सहयोगद्वारा हुन्छ र दुवैको पारस्परिक सहयोग बिना यिनको उत्पत्ति पनि हुँदैन। शीत, उष्ण र वायु शरीरका तीन गुण छन्। यदि शरीरमा यी तिनै गुणको समानता छ भने त्यो स्वस्थ व्यक्तिको लक्षण हो। उष्णले शीतको निवारण गर्छ भने शीतले उष्णको निवारण गर्छ। सत्व, रज र तम यी तीन अन्तस्करणका गुण मानिन्छन्। यी तिनै गुणको समानता छ भने मानसिक स्वस्थ व्यक्तिको लक्षण मानिन्छ। यी मध्ये कुनै एउटाको वृद्धि र त्यसको निवारणको उपाय बताइन्छ। हर्षले शोक बाँधिन्छ भने शोकले हर्ष बाँधिन्छ। कसैले दुःखमा परेर सुखको याद गर्न चाहन्छ भने कोही सुखी भएर दुःखको याद गर्न चाहन्छ। मनका साथमा हुने युद्धमा बाण, नोकर चाकर, दाजुभाइ आदि कसैको काम छैन, प्रयोजन छैन। यसमा त केवल एक्लै युद्ध गर्नुपर्छ। मनसँग गर्ने युद्ध एक्लै गर्नुपर्छ। केवल राज्य, पद, प्रतिष्ठा आदि बाह्य पदार्थको त्याग गर्नाले नै सिद्धि प्राप्त हुँदैन। शारीरिक द्रव्यको त्याग गरेर पनि सिद्धि प्राप्त हुँदैन र प्राप्त हुन्छ र हुँदैन पनि। बाह्य पदार्थसँग अलग भएर पनि जो शारीरिक भोगविलासमा आसक्त छ उसलाई पनि सिद्धि प्राप्त हुन सक्दैन। बाहिरी पदार्थ त त्याग गर्यो, तर वास्तविक रूपमा शारीरिक भोगविलासमा आसक्त भयो भने त्यस्तो व्यक्तिले सिद्धि प्राप्त गर्न सक्दैन। मम वा मेरो भन्ने दुई अक्षर नै मृत्युरूप हुन् भने न मम वा मेरो होइन भन्ने तीन अक्षरको शब्द सनातन ब्रह्म प्राप्तिको कारण हो। हामीले कुनै दान दिन थाल्यौँ भने हरिओम तत्सत न मम, मेरो होइन भन्ने त्यहाँनिर त्याग गरिन्छ। त्यो दान दिने सन्दर्भमा मात्रै होइन, हामीले हरेक सन्दर्भमा न मम, ममबाट न ममको यात्रा गर्न सक्यौँ भने वास्तविक रूपमा हामीले सुख प्राप्त गर्न सक्छौँ। ममता मृत्यु हो भने त्यसको त्याग सनातन अमृतत्व। ममता मम मम भनेर हामीले सबै कुराहरूलाई आफ्नो आफ्नो मेरो मेरो भन्दै गयौँ भने त्यो वास्तविक रूपमा मृत्यु हो, मृत्युको कारण मानिन्छ। धेरै कुराहरू मेरो मेरो भन्दै गर्दा मृत्यु भएका छन्। र नमम मेरो होइन, यो त ईश्वरकै स्वरूप, ईश्वरकै फल हो, ईश्वरले भोग गर्न दिएको कुरो हो, त्यस कारणले मेरो होइन भनेर हामीले ईश्वरलाई समर्पण गरेर ईश्वरकै अंश मानेर हामीले आफूलाई अग्रसर गराउन सक्यौँ र नमम अर्थात् ममताको मृत्यु हुन सक्यो, ममताको मृत्यु गराउन सक्यौँ र मम भनेको जुन अहङ्कार हो, अहङ्कारको परित्याग गर्न सक्यौँ भने त्यसले हामीलाई अमृतत्व प्रदान गर्दछ। द्वैक्षरस्तु भवेन् मृत्यु, दुईटा अक्षर छन् त्यो, त्यसले चाहिँ के हुन्छ, मृत्यु भवेत् भनेको मृत्यु हुन्छ। त्यसले गर्दा मम भन्दा त्र्यक्षरम ब्रह्म शाश्वतम, त्र्यक्षरम भनेको न मम, तीनटा अक्षर जुन छ त्यसले ब्रह्मको प्राप्ति गर्छ, त्यो शाश्वत ब्रह्मको प्राप्ति हुन्छ। ममेति च भवेन् मृत्यु, मम मम मात्रै भन्यो भने त्यो मृत्युको कारण हुन्छ भने नममेति च शाश्वतम, नममेति च शाश्वतम भनेको मेरो होइन भन्ने अनुभूति गर्न सक्यौँ, त्याग गर्न सक्यौँ भने हामीले शाश्वत वा अमृतत्व प्राप्त गर्न सक्छौँ। मृत्यु र अमृत दुवै आफैभित्र रहेका छन्। हामी अमृत खोज्न जानु पनि पर्दैन, मृत्यु खोज्न पनि अन्त जानु पर्दैन। यी दुवै अदृश्य भएर प्राणीहरूलाई लडाइरहेका छन्। नमम र ममको मात्रै द्वन्द्व हो। हामीले बाहिरी रूपमा, शारीरिक रूपमा, भौतिक रूपमा भएका द्वन्द्व मात्रै हेरिरहेका छौँ र वास्तविक रूपमा भित्री रूपमा भएको जुन मनको द्वन्द्व हो, एउटा हाम्रो दोमन भन्ने गरिन्छ। एउटा मनले गर भन्छ, एउटा मनले नगर भन्छ, एउटा मनले मम भन्छ, एउटा मनले नमम भन्छ। यही दुईटैको यी दुईटा अदृश्य छन् र यी दुईटै हाम्रै शरीरभित्र रहेर हामीलाई नै लडाइरहेका छन् र हामीलाई नै दुःख दिइरहेका छन्। कसैलाई आफ्नो मान्नु र कसैलाई आफ्नो नमान्नु यही भाव नै युद्धको कारण हो भन्ने कुरामा कुनै पनि शङ्का छैन। यो मेरो हो, यो मेरो होइन भन्ने जुन द्वन्द्व रहन्छ, त्यो द्वन्द्वले नै युद्धको कारण मानिन्छ। यदि यस जगतको सत्ताको विनाश नहुन नै निश्चित छ भने प्राणीहरूका शरीरको भेदन गरेर पनि मान्छेले अहिंसाको नै फल प्राप्त गर्नेछ। चराचर प्राणीहरूसहित सम्पूर्ण पृथ्वीलाई नै पाएर पनि जसको त्यसमा ममता हुँदैन त्यसले उसलाई प्राप्त गरेर के गर्छ? अर्थात् त्यस सम्पत्तिले उसको कुनै अनर्थ हुन सक्दैन। जो वनमा रहेर जङ्गली फलफुलहरूद्वारा नै जीवन निर्वाह गर्छ उसको पनि यदि द्रव्यहरूमा ममता छ भने त्यस्तो व्यक्ति मृत्युकै मुखमा विद्यमान छ। अथवा वसत पार्थ बने बन्ने नजीवतः ममता यस्य द्रव्येषु मृत्युराशे सवर्तते। मृत्युकै मुखमा त्यो रहेको हुन्छ। बाहिरी र भित्री शत्रुहरूका स्वभावलाई देख्नुपर्छ र बुझ्नुपर्छ। यी मायामय भएका कारण मिथ्या छन् भन्ने कुरा निश्चय गर्नुपर्छ। जसले मायावी पदार्थहरूलाई ममत्वका दृष्टिले देख्दैन त्यसैले महान भयबाट छुटकारा पाउँछ त्यही व्यक्तिले। जसको मन कामनाहरूमा आसक्त छ संसारका मान्छेले त्यसको प्रशंसा गर्दैन। जो कामनामा चाहिँ आसक्त छ, मन चाहिँ कामनामा लागेको छ, आसक्ति भएको छ, त्यस्ता व्यक्तिलाई कसैले प्रशंसा गर्दैन। यद्यपि कलियुगको यो सन्दर्भमा आसक्तिहरूले एउटा आसक्तले आसक्तकै प्रशंसा गरिरहेका छन्। कुनै पनि प्रवृत्ति कामना बिना हुँदैन र सम्पूर्ण कामनाहरू मनबाटै प्रकट हुन्छन्। विद्वान व्यक्तिले कामनाहरूलाई दुःखको कारण मानेर तिनको परित्याग गर्छ। जति हामीले इच्छाको चाङ लगाउँदै गयौँ, इच्छाको चाङ लगाउँदै जाँदा हामीलाई त्यति नै दुःख हुँदै जाने हो। हामी इच्छा वा कामनाले रहित हुँदै जान सक्यौँ, अर्थात् न्यून गर्दै जान सक्यौँ कामनाहरू र इच्छाहरू भने निश्चय नै हामीलाई सुखको अनुभूति हुनेछ। योगी व्यक्तिले अनेकौं जन्महरूको अभ्यासद्वारा योगलाई नै मोक्ष मार्ग ठानेर सम्पूर्ण कामनाहरूको अन्त्य गर्दछ। योगीले कुनै पनि कामनाको थुप्रो लगाउँदैन, रास लगाउँदैन। जसले यस कुरालाई जान्दछ त्यसले दान, वेदाध्ययन, तपस्या, वेदोक्त कर्म, व्रत, यज्ञ, नियम, ध्यान, योग आदिको कामनापूर्वक अनुष्ठान गर्दै गर्दैन। जसले नममको चाहिँ भावना राखेर, नमम भनेको नै एक प्रकारको मुक्ति हो। मुक्ति भएका व्यक्तिलाई कुनै पनि कामनाको रहर हुँदैन र जुन कर्मसँग उसले कुनै कामना राख्छ त्यो धर्म हुँदै भएन। वास्तवमा कामनाहरूको नियन्त्रण गर्नु नै धर्म हो र त्यही मोक्षको मूल पनि हो। मेरो भन्ने शब्दको सञ्जालले हामीलाई जति दुःख अरू कसैलाई दिँदैन। मेरो पर्खालभित्र सीमित रहँदा हामीले पर्खाल लगायौँ, मेरो भनेर पर्खालभित्र राखिएका जति पनि ममताहरू छन्, मेरो पर्खालभित्र सीमित भएपछि मान्छे खुम्चिँदै जाने भएकाले ऊ फैलिन सक्दैन। जसले ममताको पर्खाल लगाएको छैन ऊ जति पनि फैलिन सक्छ। जसले ममताको पर्खाल लगाएर आफूलाई त्यो ममताको पर्खालभित्र, जेलभित्र उसले आफूलाई बन्दी बनाएको छ, त्यसले मुक्ति पाउने कुरा असम्भव छ।
त्यसैले ममबाट नममको यात्रातर्फ जति छिटो पाइला चाल्न सक्यो मान्छे त्यति नै छिटो सुखी र अमर बन्न सक्छ। ममताको मृत्यु नभएसम्म नममका माध्यमले अमृत पिएर सुखी र अमर बन्न पनि हामी सकिँदैन। तसर्थ ममताको मृत्युका लागि सदैव नममका पाइलाहरू चालिरहनु आवश्यक छ। नममका पाइलाहरू चालिरहन सक्यौँ भने निश्चय नै हामीलाई मृत्यु होइन अमृत प्राप्त हुनेछ। यदि ममको यात्रा ममका पाइलाहरू चालिरह्यौँ भने हामीलाई अमृत होइन मृत्यु प्राप्त भइरहनेछ। यो महाभारतको 14औं आश्वमेधिक पर्वसँग सम्बन्धित 149औं ममताको मृत्यु शीर्षकको यो निबन्धको विषयवस्तु यति नै रह्यो। यो सुनेर यहाँहरूका मनमा लागेका जिज्ञासा प्रतिक्रियाहरू केही भएमा मेरो युट्युबको कमेन्ट बक्समा कमेन्ट गरिदिनु हुन सबैमा हार्दिक अनुरोध गर्दै आजलाई यहाँहरूसँग बिदा चाहन्छु। धन्यवाद, नमस्कार।